जस्तो सुकै घटना भए पुलिस प्रशासनले स्पष्ट कारणसहित तपाईँको एउटा नतिजा दिनुपर्छ भन्ने हाम्रो नगरवासीको माग हो। हामीले नगरवासीले यो केसलाई एउटा यो आत्महत्या नै हत्या भन्ने हामीले के अरे महसुस गरेर अहिले हामीले नगरमा आन्दोलन पनि गरिरहेको छौँ यो केसलाई लिएर। र रिनाले न्याय पाउनुपर्छ भन्ने हाम्रो नगरवासीको जोरदार माग हो।
हजुर। अनि यो घटना चाहिँ अब हजुर तपाईँ यहाँको एउटा
नगर सचिव,
नगर सचिव पनि हुनुहुन्छ होइन? नगर सचिव भएको नाताले पनि र एउटा सर्वसाधारणकै हिसाबले आम जनताको हिसाबले कुरा गर्दा पनि यो चाहिँ यो हत्या नै भएको भन्ने जस्तो लाग्छ कि अथवा हजुरलाई चाहिँ होइन?
यो 100% नै हत्या हो। यो
हत्या नै हो।
तपाईँको लासको तपाईँको घटनास्थल प्रकृति हामीले हेऱ्यौँ, सबै नगरवासी हामी आएर हेर्दा पनि यो भनेको यो आत्महत्या तपाईँको भवितव्य घटनाको कुनै पनि सङ्केत देखिँदैन।
हजुर।
यो कसैले तपाईँको मर्डर गरेर डम्पिङ गरेको महसुस भएको छ र यसको सत्यता के हो स्थानीय प्रशासनले तुरन्तै हामीलाई नगरवासीलाई जानकारी गराउनु पऱ्यो। त्यो पछाडि मात्रै हाम्रो यो अहिलेको जुन आन्दोलन स्थगित हामीले गर्छौँ।
अनि यो अवस्था हजुर जस्तो तपाईँले चाहिँ कहिले घटना घटेको कति समयपछि देख्नु भएको थियो?
मैले देख्दा त रिनाले को शरीरमा कुनै पनि किसिमको कपडा थिएन। हामीले बिहान सबभन्दा फर्स्ट आवरमै हामीले खबर पायौँ, तुरन्तै हामी हेर्दाखेरि भनेको उसको शरीरमा कुनै कपडा थिएन, ऊ सर्वाङ्ग नाङ्गो अवस्थामा लडेको अवस्थामा देखिएको छ। तपाईँलाई अर्को कुरो पनि भनिदिन्छु, यो रिक्सा यहीँ देखिराख्नु भएको छ तपाईँले, यो रिक्सा मुनि एउटा खुट्टा छ, रिक्सालाई कुनै पनि किसिमको के अरे धब्बा छैन र खुट्टामा कुनै पनि चोट छैन, तर रिक्सा मुनि कसरी खुट्टा पर्छ? माथिबाट लडेको भन्दा तपाईँको रिक्सा के अरे बाहिर हुनुपर्ने हो। तर पुलिसले चाहिँ तपाईँलाई यो अहिले नियोजित रूपमा यो एउटा भवितव्य माथिबाट लडेर मरेको भनेर जुन एउटा यो केसलाई नै उसले डाइभर्ट गर्न खोजिरहेछ, त्यसमा चाहिँ हाम्रो नितान्त असहमति छ।
अनि यो जस्तो हत्या नै भन्ने कुरा छ होइन, जस्तो माथिबाट लडेकै अवस्थामा हुँदा पनि यहाँ छेउमा छिमेकीहरू यहीँ बस्नेहरूले पनि थाहा पाउनुपर्ने कुरा हो होइन? त्यसमा छिमेकीहरूलाई सोद्धाखेरि चाहिँ के भन्नुहुन्छ, यिनीहरू त नजिकै यहाँ कोठा पनि रहेको छ होइन, यहाँ बस्नेहरूले त अब त्यत्रो धेरै केजीको मान्छे माथिबाट खस्दाखेरि त ठुलो आवाज आउनुपर्ने हो, अथवा रातिको समयमा त एउटा ढुङ्गा खस्यो भने पनि ठुलै आवाज आउँछ होइन? त्यसमा चाहिँ के भन्नुहुन्छ तपाईँहरूले बुझ्दाखेरि?
म यहाँलाई स्पष्ट यो घटनाको बारेमा जानकारी गराउँछु। रिना बस्नेत माथिबाट लडेर मरेको कुनै पनि शर्तमा होइन। तपाईँको 2 केजीको मान्छे माथिबाट केही गिलास थाल खट्दा त तपाईँको यहाँको यहाँ स्थानीयवासीहरू झ्याल खुल्ला गरेर अहिले तपाईँ गर्मीको मौसममा उहाँ सुतिरहेको अवस्थामा थाहा पाउने कन्डिसनमा 65देखि 70देखि एबभ माथिको मान्छे लड्दाखेरि भनेको एउटा आवाज आउँछ। स्थानीय छिमेकीले नसुनेको अवस्था छ। बिहान आएर तपाईँको चाहिँ स्थानीय प्रशासनले यो माथिबाटै लडेर मरेको भनेर भन्दा जति उसले भनेर यो केसलाई तपाईँ चुप गर्न र फाइल क्लोज गर्न खोजिरहेछ, त्यसमा हामी नगरवासी नितान्त हामी असहमत छ। हामी यो केस के हो जसरी हुन्छ उनीहरूले तपाईँको सत्यता तपाईँको नगरवासीलाई जानकारी गराउनु पऱ्यो, अनि मात्रै हामी यो हाम्रो आन्दोलन भनेको स्थगित हुन्छ। हामीले यस विषयमा चरणबद्ध आन्दोलन गरिरहेको छौँ। हिजो तपाईँको 72 घन्टाको समय अल्टिमेटम दिएर प्रशासनले आन्दोलन स्थगित गर्नु भनेर हामीलाई भनेको थियो। त्यही अनुसार हामीले 72 घन्टाको प्रतीक्षा गरिरहेको छौँ। दोषी जो हो सार्वजनिक गर्नु पऱ्यो र दोषीलाई उचित तपाईँको कानुनी कारवाही गर्नु पऱ्यो, रिनालाई न्याय दिनु पऱ्यो भन्ने हाम्रो नगरवासीको जोरदार माग हो।
अब 72 घन्टासम्ममा पनि पत्ता लागेन भनेदेखि चाहिँ फेरि आन्दोलन सुरु हुन्छ।
हामी नगरवासी रिनालाई न्याय दिनको लागि जस्तोसुकै कदम पनि उठाउन बाध्य हुन्छौँ। हामी नगरमा तपाईँको दिनानुदिन हत्याकाण्ड, लुटपाट लगायतको घटनाहरू क्रमिक रूपमा वृद्धि भएको अवस्थामा हाम्रो स्थानीय प्रशासन लगभग निकम्मा भइरहेको अवस्था छ। पुलिस नभएको महसुस हामीले गरिरहेका छौँ। राति 8 बजे पछाडि आम जनताको राज होइन गुन्डाको राज पथरी सञ्चालन भइरहेछ। त्यसमा पनि अहिले पुलिस प्रशासनले त मुख दर्शक भएर हेरिरहेछ। कुनै पनि घटनाहरू आँखा चिम्लेर बसिरहेको अवस्थामा हामी यो केसलाई एउटा आधार बनाएर रिनाले त न्याय पाउँछिन् पाउँछिन्, तर योभन्दा पछाडि पनि नगरमा कुनै किसिमको आपराधिक घटना घट्नु हुँदैन भन्ने मान्यता राखेर हामी नगरवासीहरू एकजुट भएर हामीले आन्दोलन गरिरहेको अवस्था छ अहिले।
यस्तो आन्दोलन त निर्मला हत्याकाण्डमा पनि एकदमै भएको हो होइन? यो अब जस्तो सुरुमा चर्किने अनि एक दुई दिनमा चाहिँ अब पत्ता नलागेपछि सेलाउने भन्ने कुरा जस्तो त हुँदैन।
तपाईँहरू ढुक्क हुनुहोस्, निर्मला हत्याकाण्ड पथरीमा त्यस्तो खालको आन्दोलन हुँदैन। रिनाले न्याय नपाउन्जेल भनेको नगर भनेको 24 घन्टा सुत्दैन। हामी नगरप्रेमीहरू निर्मला के अरे रिनालाई न्याय दिनको लागि भनेको एकजुट भएका छौँ, हामी एकमत छ हाम्रो। तर 72 घन्टाको टाइम माग्दाखेरि उनीहरूलाई अनुसन्धान गर्न सजिलो होस् भनेर हामीले बाध्य भएर हामीले आन्दोलन स्थगित गरेका छौँ। रिनाले कुनै पनि शर्तमा न्याय पाउँछिन्।
अनि त्यो फोन जस्तो कल डिटेल हुन्छ त्यहाँबाट पनि धेरै कुरा पत्ता लाग्नुपर्ने हो होइन? त्यो विषयमा चाहिँ कस्तो कल डिटेलहरू माग्ने कुरामा के कुरा आएको छ?
तपाईँलाई म अझै पनि भन्छु, प्रहरी व्यावसायिक अनुसन्धान गरिरहेको छ उसले। यो काम भने उसको हो। रिनाको तपाईँको हत्याकाण्डलाई अनुसन्धानको लागि भनेको सम्पूर्ण नगरवासी साथ दिन तयार छ।
जसलाई उसले इन्भेस्टिगेसनको दायरामा पार्छ सबै नगरवासीहरू त्यो अनुसन्धानलाई सहयोग गर्नको लागि तयार हुनुहुन्छ। तर हचघरमा आन्दोलन के अरे अनुसन्धान गर्दैछौँ हामी, के अरे अनुसन्धानको रिजल्टमा पुग्न लाग्यौँ हामी, यसलाई केसलाई चाहिँ तुरुन्तै क्लोज गर्छौँ भन्ने शर्तमा चाहिँ अब पथरीवासी कहिले पनि अब यो आन्दोलनलाई साम्य पार्दैन। On the spot 1 2 3 4 उहाँले गनेर नगदैमा हामीलाई एन्सर दिनुपर्छ नगरवासीलाई। र अब आइन्दा नगरलाई सुरक्षित राख्नुको लागि कस्तो किसिमको कदम चाल्नुहुन्छ त्यो सुनिश्चित गर्न नगरेसम्म हामी आन्दोलनतिर रहन्छौँ।
घटनाको प्रकृति हेर्दाखेरि चाहिँ जस्तो लासमा चाहिँ विभिन्न किसिमका अब चोटहरू पनि देखिए भन्ने कुरा छ। अब तपाईँले त सुरुमै देख्नु भएको छ होइन, कस्तो थियो त लासको प्रकृति चाहिँ कस्तो थियो हेर्दाखेरि?
लास तपाईँको भोक्टो मुन्टो लाएर तपाईँको लडिरहेको लासमा तपाईँको चोट केही पनि थिएन।
हजुर,
तपाईँको के अरे यो मैले पनि हेरेँ लास, यो अलिकति यहाँ धरफराएको थियो, यो निधारमा तपाईँको के अरे रगत पिच्छे भएकोले गर्दा कति चोट लागेको त हामीले हेर्न पनि पाएनौँ। तर यो चाहिँ तपाईँको भनेको अरू किसिमको चोट होइन, यो भनेको अपराधीले सुनियोजित रूपमा हत्या गरेर यो ठाउँमा ल्याएर डम्प मात्रै गरेको।
भनेपछि हत्या गरिसकेपछि यहाँ ल्याएर राखिदिएको भन्ने नै छ। सबैजना जनताहरूले अहिले स्थानीयवासीहरूले सबैजना त्यही कुरा भनिराख्नु भएको छ है।
हाम्रो एक मत छ यो बेला, यो केसको लागि सम्पूर्ण नगरवासीको एउटा मत छ।
अनि रिना बस्नेतजीको चाहिँ छोराले होइन, जस्तो अस्ति बयान दिँदाखेरि चाहिँ यहाँ कुरा पनि गर्नुभएको थियो हाम्रो कमल नेपाल होइन, कमल नेपाल भन्ने उहाँको कुरा बारम्बार फोन गर्ने भन्ने कुरा, मोबाइल सोबाइल किनिदिने यताउता भन्ने कुरा थियो।
कुमार नेपाल
त्यो सम्बन्धीमा चाहिँ कस्तो अब तपाईँहरूले बुझ्दाखेरि चाहिँ के केसम्म बुझिसक्नुभयो कि कस्तो के छ त्यो विषयमा?
हामीले प्राथमिकमा बुझ्यो भनेको कमल नेपाल अहिले तपाईँको अनलाइन मिडियाहरूले र विभिन्न न्युज च्यानलहरूले कमल नेपाललाई पूर्वोपयोगी भनेर फिचर गरिरहेछ। कमल नेपालले यो घटनासँग रिनासँग जोडिएको हुनाले उसले आफै तपाईँको पुलिससँग आएर मैले यो घटनाको लागि यो घटनामा मेरो नाम जोडिएको हुँदाखेरि म अनुसन्धान गर्न सहयोग गर्छु भनेर ऊ आइरहेको भनेको हामीले च्यानलबाट हेरेर न्युज पेपरबाट हेरेर हामी थाहा पाइरहेका छौँ। यो केसमा कमल नेपाल होस् जो होस्, तपाईँको 4 दिन 5 दिन भइसक्यो आज, अपराधी जोसुकै होस् त्यसलाई पुलिसले चाहिँ तुरुन्तै तपाईँको अनुसन्धान गरेर अपराधी किटान गरेर नगरवासीलाई जानकारी दिनुहुन हामी सम्पूर्ण नगरवासीको जोरदार माग रहेको छ यसमा।
हजुर, कमल नेपाल दोषी हुनुहुन्न थियो भने होइन, जस्तो 2 दिन बितिसकेपछि मात्रै चाहिँ त्यहाँ उपस्थित हुनुभएको रहेछ, त्यो चाहिँ कस्तो
त्यो उहाँको समस्याको कुरा हो, उहाँ कसरी आउनुभयो, के गरेर जानुभयो, यहाँ घटनासँग उहाँको नाम कसरी जोडियो, त्यो त उहाँहरूको कुरा हो, हामीले बोल्ने कुरा हुँदैन। किनकि अनुसन्धानले तपाईँको प्रक्रिया नटुङ्गेसम्म हामीले कसैलाई आरोप लगाउन पनि मिल्दैन।
मिल्दैन हो।
जब आरोप प्रमाणित हुन्छ, आरोपित जो हुन्छ त्यसले नियमअनुसार नेपालको कानुनअनुसार उसले सजाय पाउनुपर्छ हाम्रो माग हो। यसमा कमल नेपाल जोसुकै हो भने हामीलाई सरकार छैन, हत्यारा पत्ता लाग्नु पर्यो।
अन्त्यमा अब धेरैजनाले अहिले हेरिराख्नु भएको छ होइन, अन्त्यमा सबैजनालाई के भन्न चाहनुहुन्छ?
हामी नगरवासीको तर्फबाट निरन्तर आन्दोलनतिर रहेका छौँ। आज भोलि पर्सि हाम्रो आन्दोलन स्थगित भइरहेछ यो केसको लागि, किनकि उसले 72 घन्टाको समय मागेर हामी अनसन गर्छौँ। यो आन्दोलन र अनसनमा के अरे बराबर भएकोले हाम्रो माइन्ड डाइभर्ट हुन्छ, हामीले अपराधीको नजिक पुग्न सक्दैनौँ भनेर पुलिस प्रशासनले हामीलाई आश्वासन तुला गरेर हामीले 72 घन्टालाई आन्दोलन स्थगित गरेर अपराधी खोज्नलाई टाइम दिएका छौँ। 3 दिनभित्र अपराधी पत्ता लगाएर स्वतन्त्र हामी जनता समक्ष प्रशासन नल्याएको खण्डमा नगरवासीहरू रिनालाई न्याय दिनको लागि भनेको जसोसुकै कदम चलाउने हामी बाध्य हुनेछौँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो समय दिनुभयो।
धन्यवाद, धन्यवाद।
हुन्छ, धन्यवाद हजुर। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ।